मर्निङ सबैलाई। आज म कोनिकल पेन्डुलमको टाइम पिरियडवाला कन्डिसन जुन छ त्यो प्रुभ गर्न गइरहेको छु। यो प्रुभ गर्ने यो इक्जाममा एकदम सोध्छ, एकदम कन्सेप्ट लिनुपर्छ योबाट। अब के छ त भन्दाखेरि आज म एउटा प्र्याक्टिकल्ली नै गर्न गइरहेको छु। कुनै म आज त्यो पेन्डुलम घुमाएरै हेर्छु, कोनिकल पेन्डुलम है, त्यही भएर रहिरहनु होला भिडियोमा। अब के छ त भन्दाखेरि एउटा पेन्डुलम त यसरी घुम्छ, म प्र्याक्टिकली देखाउँछु। अब मैले एउटा प्याचलाई एउटा डोरीमा झुन्डाएको छु है, यो प्याचलाई मैले डोरीमा झुन्डाएको छु। अब झुन्डाएको छु भनेपछि अब हामीले यो डोरीलाई झुन्डाएको छौँ भनेपछि अब सिम्पल पेन्डुलमले कस्तो मुभमेन्ट गर्छ त, मुभमेन्ट कस्तो हुन्छ त पेन्डुलमको होइन, कोनिकल पेन्डुलमको मुभमेन्ट कस्तो हुन्छ र त्यो compare with simple pendulum clock भनेपछि सिम्पल हामीलाई पेन्डुलम क्लकमा देखा हुन्छ, एउटा हुन्छ यसरी घुमिरहेको हुन्छ, यसरी घुम्ने मतलब यसरी मुभमेन्ट देखाएको हुन्छ, यस्तो मुभमेन्ट देखाएको हुन्छ। यो चाहिँ सिम्पल पेन्डुलम भयो। अब हामीलाई आज कन्सेप्ट के छ, कोनिकल पेन्डुलम छ। कोनिकल पेन्डुलमले मुभमेन्ट कस्तो गर्ने भयो त भन्दाखेरि यस्तो गर्ने भयो, सर्कल एउटा होरिजेन्टल सर्कुलर सर्कल बनाउने भयो के, यसरी एउटा होरिजेन्टल सर्कल बनाउने भयो कन्स्ट्यान्ट भेलोसिटीमा, होरिजेन्टल कन्स यस्तो युनिफर्म ल कन्स्ट्यान्ट भेलोसिटी यस्तो बन्ने भयो क्या, यसरी यस्तो बन्ने भयो भने अब हामीले फिगर बनाउँदाखेरि हाम्रो मुभमेन्ट त थाहा भयो, मुभमेन्ट थाहा भइसकेपछि अब फिगर बनाऊँ हामी। एउटा के बनायो त यसले, होरिजेन्टल सर्कल बनायो। के बनायो, होरिजेन्टल एउटा सर्कल बनायो, यस्तो खालको एउटा होरिजेन्टल सर्कल बनायो। बनायो भनेपछि सर्कलको त सेन्टर हुने भयो, सेन्टरबाट माथिको हाइट के हुने भयो, भर्टिकल हाइट एच हुने भयो। अब अब्जेक्ट कहाँ छ त, अब्जेक्टको वेट त यहाँ छ, अब्जेक्ट यहाँ छ भनेपछि त्यो डोरी त यसरी राउन्ड अप गर्दाखेरि यहाँ हुने भयो, यस्तो हुने भयो कन्डिसन, यहाँ चाहिँ अब्जेक्ट हुने भयो। यसरी अब यसरी राउन्ड आउँछ नि त अब्जेक्टले त, भर्टिकल यसरी राउन्ड आउँछ, एउटा कोनिकल सेप बनाउँछ, त्यसैले यसलाई कोनिकल पेन्डुलम भनिएको। अब कोनिकल सेप बनाउँछ भन्दा अब सर्कलको सेन्टरदेखि त्यहाँसम्मको रेडियस भयो, यो रेडियस भयो भने यहाँ थिटा भयो, एङ्गल बन्यो। थिटा बनिसकेपछि यो भनेको के त, स्ट्रिङ धागोको त्यो लेन्थ हो, यति भयो। यति भइसकेपछि अब अब्जेक्ट त यो हो, अब्जेक्ट त्यो हो भनेपछि अब्जेक्टको वेट कतातिर लाग्छ, तलतिर लाग्छ, यो त एमजी तलतिर लाग्यो। कसरी लाग्यो त भन्दाखेरि यस्तो के, अब यो अब्जेक्ट भयो, यो अब्जेक्ट भयो, यसरी मुभमेन्ट गर्दाखेरि यो अब्जेक्टको वेट कतातिर लाग्यो, तलतिर होइन, अब्जेक्टको वेट कता लाग्यो, तलतिर लाग्यो नि त, यो अब्जेक्टको वेट तलतिर लाग्यो भनेपछि एमजी तल लाग्ने भयो। अब त्यत्तिकैमा फेरि यहाँ टेन्सनको कुरा आउँछ। टेन्सन भनेको यो अब्जेक्ट जुन छ, जुन प्याच छ, यो अब्जेक्ट छ नि, यो अब्जेक्ट, अब यो अब्जेक्टले टेन्सन कतातिर लगाइरहेछ त, वेटले टेन्सन कता लगाइरहेछ भन्दाखेरि यो स्ट्रिङमा लागिरहेछ, धागोमा लागिरहेछ भनेपछि हाम्रो टेन्सन कता लाग्यो, माथितिर लाग्यो। यसले टेन्सन लगाइरह नि त केही होइन, टेन्सन लागेको माथितिर भनेपछि हाम्रो टेन्सन कता लाग्ने भयो त भन्दाखेरि यो कन्डिसनमा कता लाग्ने भयो टेन्सन, टेन्सन टी यतातिर लाग्ने भयो। अब टेन्सन भनेको फोर्स हो एक किसिमको, जुन फोर्सको भेक्टर क्वान्टिटी हो, जुन फोर्स, अब भेक्टर क्वान्टिटी हो भने यसले दुईवटा कम्पोनेन्ट बनाउला। अब यहाँ एउटा भर्टिकल कम्पोनेन्ट अफ टेन्सन लाग्ने भयो यहाँ थिटा भनेपछि यो के हुने भयो, टी कस थिटा, थिटाको तिरको लागि टी कस थिटा कम्पोनेन्ट। अब एउटा होरिजेन्टल के बनाउँछ त, टी साइन थिटा कम्पोनेन्ट बनाउँछ। यति बनायो, यति बनायो, फिगरमा यति बनायो, बुझ्यौँ। अब बुझ्यौँ भनेपछि अब ल्याङ्ग्वेज यसलाई एक्सप्लेन गरिदिनु होला, केही छैन ल्याङ्ग्वेज होइन, यसलाई एक्सप्लेन गरिदिनु होला, त्यति ल्याङ्ग्वेजको चिन्तै लिनु पर्दैन। अब यहाँ एउटा यस्तो हुने भयो, ल एक्सप्लेन फिगरलाई गरिदिनु होला। अब म खास मैले दिन खोजेको के त भन्दाखेरि कन्सेप्ट मात्रै दिन खोजेको के। अब यो टी साइन थिटा कम्पोनेन्टले केलाई ब्यालेन्स गर्ने भयो त, केलाई ब्यालेन्स गर्ने भयो, फोर्स टुवार्ड सेन्टरतिर लाग्ने के के फोर्स हो? Centripetal force. Centripetal फोर्सलाई यसले ब्यालेन्स गर्ने भयो। केले? टी साइन थिटा कम्पोनेन्टले ब्यालेन्स गर्ने भयो। भनेपछि के लेख्न सकिन्छ? T sine theta equals to centripetal force भनेपछि हाम्रो त्यसको फर्मुला के छ? MV square by are हो। यो हुने भयो फर्स्ट कन्डिसन, इक्वेसन 1 बन्ने भयो यताबाट। अब त्यस्तै गरी इक्वेसन 2 मा के लेख्न सकिन्छ त भन्दाखेरि यो जुन vertical component T cos theta छ त्यसले यो वेटलाई ब्यालेन्स गर्यो नि त। त्यो जुन अघि त्यो अब्जेक्ट थियो त्यसको वेटलाई ब्यालेन्स गर्यो, एमजीलाई ब्यालेन्स गर्यो। भनेपछि अब हामीले अर्को इक्वेसनमा के लेख्न सक्यौँ त भन्दाखेरि T cos theta equals to के लेख्न सकियो? एमजी लेख्न सकियो। यो के बन्यो? इक्वेसन 2 बन्यो। यति भयो। ल्याङ्ग्वेज है, ल्याङ्ग्वेज लेखेन नभन्नु होला, यसलाई एक्सप्लेन गरिदिनुहोस्। ल्याङ्ग्वेज लेख्न थालेँ, यो बोर्ड अलि सानो छ, मैले कन्सेप्ट दिन खोजिरहेको छु, त्यही कन्सेप्टको भरमा कन्सेप्ट आयो भने सकियो के। तपाईँले प्याज काट्दाखेरि यो याद हुनु पऱ्यो कि, त्यसैले मैले प्याजलाई एट्याक गरेको। आलु पनि छ तर प्याजलाई होइन अलि मजा आउँछ नि त। त्यति है त। त्यति भइसकेपछि यति भयो। अब हामीले के गर्ने हो त, यहाँ यो दुईटा इक्वेसनलाई डिभाइड गरिदिउँ। 1 देखि 2 डिभाइड गरौँ भनेपछि T sine theta by T cos theta अनि MV square by R by M के हुने हो? एमजी हुने हो। यति हुने भयो। अब यहाँ टिटी क्यान्सल भयो, sine theta by cos theta बच्यो, इक्वल्स टु यो माथि जाँदा के त MV square by MGR भन्ने भयो। एमएम पनि क्यान्सल भयो, यहाँ बच्यो चाहिँ के त, बच्यो के त, अर बच्यो के त, बच्यो के sine theta by cos theta equals to MM cancel भयो, भी बाई आरजी बच्यो। भी बाई आरजी बच्यो भनेपछि अब यति बच्यो, भी बाई आरजी बच्यो। अब हामीले यहाँ यो फिगरमा हेरौँ कि यहाँ 90 डिग्री छ, 90 डिग्री छ भनेपछि हाम्रो यहाँ के दिएछ, एउटा हाइपोटेनस भन्ने एल छ, अनि त्यसपछि थिटाको अपोजिट के हुन्छ, पर्पेन्डिकुलर are छ। एच बाई पी भनेपछि रिलेसन कसको आयो, साइनको र कसको होइन, के त साइनको आयो। पी बाई एच भनेपछि साइन थिटा हामीले ट्रिगोनोमेट्रिक रेसियोमा के गर्छ, sine theta equal to P by H भनेपछि साइनको हाल्न पायो, भ्यालु हाल्न पायो। के हाल्न पायो, यो कन्डिसनमा के छ, पी भनेको के हो, एल हो, अनि बेस यो सरी पी भनेको के हो हाम्रो यहाँ आर हो, अनि त्यसपछि एल भनेको एच हाइपोटेनस भनेको एल हो। यो हाल्न पायो हामीले कहाँ त, साइन थिटाको ठाउँमा त्यो हाल्न पायो। त्यति हाल्न पायो भनेपछि हालिदिइहालौँ न के को ढिलाइ होइन, के हुने भयो हाम्रो L by R, sorry R by L हुने भयो, इक्वल्स टु तल कस थिटा हुने भयो, इक्वल्स टु के हुने भयो हाम्रो भी स्क्वायर बाई आरजी हुने भयो। यति भयो। यति भइसकेपछि अब हामी के गर्छौँ, अगाडि बढ्छौँ। यताको मेटिदिएँ मैले त, ब्यालेन्स गर्यो हामीले, त्यही ब्यालेन्स किन गरेको के हुन्छ त्यति बुझ्यौँ। अब यता आउँदाखेरि के हुन्छ, अब हाम्रो यहाँ के हुने भयो, यो माथि जाने भयो भने चाहिँ R cos L cos theta हुने भयो, equals to V square by RG हुने भयो। अब यो यता मल्टिप्लाई गर्न आयो भने के हुन्छ, आर स्क्वायर के भन्ने भयो, जी हुने भयो, equals to by L cos theta हुने भयो। अनि त्यसपछि यता के हुने भयो, भी स्क्वायर हुने भयो। अब R G by L cos theta, अब यसलाई V square by R square गऱ्यो भने यसरी तल गयो। तल गइसकेपछि के हुने भयो, अर्को कन्डिसनमा हुने के हो त भन्दाखेरि हुने नै के हो, एल कस थिटा हुने भयो। अनि त्यसपछि हाम्रो यसलाई होल लेख्न V by R whole square लेख्न मिल्यो। अब यो के फर्मुला तपाईँलाई याद भयो, ओमेगा इक्वल्स टु के त भी बाई are भनेको एङ्गुलर भेलोसिटीको फर्मुला हो, भी बाई are भने एङ्गुलर भेलोसिटी ओमेगा। अब हामीले त्यसको ठाउँमा ओमेगा हाल्न मिल्यो, cos theta equals to ओमेगा स्क्वायर हुने भयो। सिन्स के को लागि के गर के त omega equals to V by R हुने भयो। अनि त्यसपछि अब हामीलाई यहाँ ओमेगा चाहियो आएर यो फर्मुलामा, यो फर्मुला याद हुनु पर्यो कि के प्रुभ गर्ने त्यो कुरा याद हुनु पर्यो र त्यो जाने बाटो आफैले थाहा हुन्छ, आफूले यदि सबै याद छ भने हैन। अब के हुने भयो? जी बाई कस थिटा हुने भयो हैन, यति हुने भयो। अब equals to omega square नै हुने भयो। अब के गर्न सकियो? अर गर्न सकियो। अब यसलाई रुटमा हाल्न सक्यो, omega equals to root under के जी बाई एल कस थिटा, यस्तो लेख्न मिल्यो। मिल्यो भनेपछि अब टाइम पिरियड ओमेगाको टाइम पिरियड कन्डिसनमा के हुन्छ? के हुन्छ? Omega equals to 2 pi by T हुन्छ। यो फर्मुला पनि याद हुनु पर्यो आफूलाई। अब भनेपछि त्यसको ठाउँमा 2 पाई बाई टी राख्न मिल्यो। अनि यता के हुने भयो? G by L cos theta. यतिसम्म पुग्यौँ। अब अन्तिम आइसकेको छ। यो सोध्छ है, एकदम इम्पोर्टेन्ट छ। अनि अर यहाँ के हुने भयो भन्दाखेरि अब तलको माथि, माथिको तल गरिदिउँ एकचोटि। भनेपछि त्यहाँ रुट अन्डर पनि के हुने भयो? एल कस थिटा हुने भयो, तल जी हुने भयो। अब भनेपछि time period T equals to के हुने भयो? यो यता मल्टिप्लाई गर्न गयो, 2 pi root under L cos theta हुने भयो बाई जी हुने भयो। प्रुफ भयो, प्रुफ भयो। केबाट? आज मैले प्याजबाट प्रुफ गरेको छु। अर्को दिन पनि इन्ट्रेस्टिङ कुरा यस्तैबाट आलुबाट गर्नेछु अर्को नयाँ है, त्यस्तै हाम्रो घरेलु युज गर्नेछु। आजलाई धन्यवाद है ल।